केटाहरूले चाहिँ कै भनिरहेको थाहा छ? कसको खुईली रे केटा? कहाँबाट लेडिज आवाज आयो? लेडिज आवाज आयो, केटीको आवाज आयो। कसको खुईली भनेको मेरो बुढोको भनिरहनु भएको छ कहाँबाट एकजनाले फेरि। ओके, सो म चाहिँ हजुरहरूकै खुईली। विगत धेरै वर्षबाट कमेडी सिरियलहरूतिर देख्दै आउनुभएको अनुहार भर्खर जन्मिनु भएकोहरूले त सायद देख्नु नै भएको छैन होला, किनभने सिरियलमा ग्याप भएकै लगभग 2 वर्ष हुन आँटिसकेछ म होइन। यता गीत सङ्गीततिर अलिअलि भिज्न थालेपछि गीतले नै तानिरहेको छ, तर सिरियल पनि चाँडै लिएर आउँदैछु म होइन। एकपल्ट हजुर सबैले आफ्नो लागि welcome भन्दै जोरदार हल्ला र ताली गर्नुहोस् त प्लिज। ओके, यो चाहिँ हजुरहरूको लागि थियो होइन, अब मेरो लागि एकपल्ट हल्ला सुनाउँ त। अनि हाम्रो स्टेजको लागि अनि सम्पूर्ण आयोजक परिवारहरूको लागि एकपल्ट हल्ला please. Okay, thank you so much. Okay, म चाहिँ खुईली होइन, हँसाउँदै हँसाउँदै आएको मान्छे कताबाट फ्याट्टै दुई चारवटा गीत, दुई चारवटा त के भनौँ, एक दुईवटा गीत चल्दैको नचाउन पो थालेछ होइन। हँसाउन चाहिँ लगभग मैले अब बिर्सेकै त होइन, तर एउटै जोक सबै स्टेजमा भनिराख्दा हाँस्दैन रहेछन् क्या मान्छे, त्यही भएर म चाहिँ त्यति हँसाउने काम गर्दिनँ होइन। अनि मलाई देख्ने बित्तिकै चिन्नु हुने मान्छेहरूले मलाई देख्ने बित्तिकै के भन्नुहुन्छ थाहा छ? हजुर होइन, अगाडि अर्को शब्द पनि छ, के भन्नुहुन्छ? ए खुईली, यही भन्नुहुन्छ। अनि छेउमा आउनुहुन्छ होइन, खुईली म त तिम्रो डाइहार्ड फ्यान हो नि त यार, तिम्रो त नचाएको हँसाएको गाएको जे पाए बोलेको चम्केको उफ्रेको होइन सबै थोक हेर्छु म, तिम्रो लास्टै ठुलो फ्यान हो होइन भन्नुहुन्छ। म मक्ख पर्छु क्या, ओहो मेरो त खत्रै फ्यान रहेछ, म अचम्मत पर्छु होइन, भुइँमा खुट्टो हुँदैन मेरो। अनि लास्टमा फोटोसोटो खिच्नुहुन्छ, सेल्फी खिच्नुहुन्छ, भिडियो खिच्नुहुन्छ, टिकटक खिच्नुहुन्छ, अनि मलाई छुट्ने बेलामा एउटा क्वेसन गर्नुहुन्छ क्या, के हो थाहा छ? थाहा छ? खुईली खासमा तिम्रो म फ्यान त हो कि, तर तिम्रो यो खुईली खुईली भन्छन्, खासमा के चाहिँ खुइलेर खुईली भएको यार भन्नुहुन्छ क्या मलाई होइन। अनि मैले अब उहाँहरूलाई दिने एन्सर हुँदैन नि त मसँग, मेरो मुखमा बुझो लाग्छ। अनि आजभोलि पहिला पहिला चाहिँ यसैलाई एउटा जोक बनाएर भन्थेँ म होइन, एउटा कमेडी ट्विस्ट लिएर आएर हँसाउँथेँ मान्छेलाई, तर एउटै कमेडी एउटै जोक भनिराख्दा हाँस्दैन रहेछ नि, त्यही भएर अचेल चाहिँ दुई टुक्का गीत गाइदिन्छु, त्यसैमा एन्सर दिन्छु म। सुन्नुहुन्छ कुन गीतमा एन्सर दिन्छु? सुन्ने कि नसुन्ने? मलाई एउटा कुरा के थाहा भयो थाहा छ, हरेक स्टेजमा पर्फर्म दिने मान्छेले ठुलो आवाजमा करायो भने दर्शकले पनि ठुलो आवाजमा कराउनु हुने रहेछ होइन, अनि सानो आवाजमा सुन्नुहुन्छ भन्यो भने हुन्छ गर्नुहुने रहेछ होइन। सुन्ने कि नसुन्ने? सोध्यौ कुरा मुटुमै खिल्ने, खुइलेको ठाउँ देखाउन नमिल्ने, हो कि होइन? यो गीत पनि लगभग पुरानो भइसकेको छ त, अब हाँस्न छोडेछ, नत्र खुइलेको ठाउँ देखाउन नमिल्ने भन्दा मर्ने गरी हाँस्ने, यहाँ हाँसेन। ओके, अब भने हामी नाच्नुपर्छ। मेरो दोहोरीमा ऱ्याप को कोले सुन्नुभएको छ? सुने होइन? म सुनाउँछु त्यसो भए, यहाँबाट सुन्नुभएको छैन रहेछ एकजनाले, अरू को कोले सुन्नुभएको छैन नसुनेलाई सुनाउँछु। सुन्नेहरूले म सँगसँगै सबैजना गाउने नाच्ने हुन्छ। एकपल्ट हामी विदाउट ट्र्याक दोहोरीमा ऱ्याप हानौँ न त, हुन्छ? ओके, दोहोरीमा ऱ्याप हान्दा होइन, मेरो गीतमा चाहिँ ऱ्याप हान्दा जहिले पनि कन्नुपर्छ है, हुन्छ? एकपल्ट सबैजना कनौँ न त मसँग, यो जाडो जाडो पनि छ, कन्दाखेरि अलिक तातो पनि हुनसक्छ, हुन्छ कि हुँदैन? ओके, म काउन्ट गर्छु, सबैजना मसँगै कन्ने है त। रेडी, 1 2 3 गो। ए दाजु, त्यो दोहोरीमा ऱ्याप हान्दा ऱ्याप हान्ने खालको कन्नु न, कहाँ हग्न बस्दा कन्ने खालको कन्नु भयो यार, हो कि भन्नु त यार। ल रेडी, यो यो अ अ अ अ यो यो वाको रहेछ फुच्चे केटा मुटु जलाई जलाई। ए कन्नु न दा यार, मर्ने गरी कराउनुहुन्छ हौ, कन्नु भनेको क्या, अ अ गर्नु न मैले गाएपछि। यो यो आएको रहेछ फुच्चे केटा मुटु जलाई जलाई, यस्तासँग कुनै पनि फिलिङ्स छैन मलाई, मान्छे भने हिरो हिरो बेहोरा चाहिँ फट्टा, धेरै ल्याङल्याङ गरिस् भने त्यसो भए त्यसपछि कहाँ कहाँ पुगिन्छ पुग्नुपर्छ, हुन्छ? अहिलेको लागि धादिङ गजुरी प्लिज सबैजना नाचेर साथ।